गगन थापाको नेतृत्व विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा कङ्ग्रेस अगाडि बढिसके पछाडि चुनावको मुखमा चुनावी मैदानमा प्रवेश गरिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा धक्का लाग्छ।
सम्झिदिनु होला। यस होइन, यस्तो छ होइन,
गगन थापा पनि सम्भावित पात्र, उनलाई पनि भावी प्रधानमन्त्रीको रूपमा कङ्ग्रेस अगाडि सार्दैछ भनिरहेछन्।
सम्भावित
यसो हिसाब किताब
भन्दा पनि अलिकति चतुर हो। पार्टीहरूले पेलेर राखेका हुन्। आजभन्दा 15 वर्ष अगाडि, 10 वर्ष अगाडि चाहिँ उहाँको 30-35 वर्षको उमेरमै उहाँलाई प्रधानमन्त्री चाहिँ देख्न मन लागेको थियो होला मलाई पनि, होइन? तर आज त्यो कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा त्यो समय अब गइसक्यो उहाँको लागि। तथापि उहाँले प्रयत्न गर्नुभएको छ पार्टीमा, त्यो राम्रो पक्ष हो। उहाँले फेरि केही जेनजी आन्दोलन पश्चात माफी माग्नुभयो, त्यो पनि राम्रै पक्ष हो, होइन?
हो।
कसैले नेपाली नागरिकता देखाएर आफ्नो गाउँमा पस्दै गर्दा तेरो गाउँमा पस्ने आधार के भनेर माग्दै गर्दा कम्तीमा उहाँले सुझबुझपूर्वक माफी मागेर आउनुभयो, ठिकै हो। तर म भन्छु, कोही थर्काएर नेपाली जनतालाई, कोही फेरि माफी मागेर त्यही 40 वर्ष शासन दोहोऱ्याउन खोज्दैछन्। प्लिज नागरिकहरू, आम देशवासीहरू, अब हामीलाई यो छुट छैन। कसैले थर्काउलान्, कसैले धम्क्याउलान्, कसैले माफी माग्लान्, गर्ने त फेरि त्यही हो, सिकेको त्यही हो, जानेको त्यही हो। अब यसलाई विश्वास नगरौँ।
तपाईँ त्यसो भन्नुहुन्छ उनीहरू परिपक्व अनुभवी राष्ट्रवादी भनेर अनेक खालको कुरा गरिरहेछन्।
होइन, अनुभव केमा? अनुभव यही 40 वर्षको अनुभव न हो।
अनुभवी देश हाँकेको मन्त्रालय बनाएको, अब उनीहरू आला काँचा, उनीहरूले के गर्लान्, भद्रगोल मुलुक त के हुन्छ के हुन्छ भन्ने जस्ता खालका थुप्रै टीका टिप्पणी र विश्लेषण राष्ट्रिय स्वतन्त्र पार्टीमाथि छ है।
अब व्यक्तिलाई मैले हजुरलाई एउटा चिज सम्झाएँ, होइन, छैन बदलिने, होइन, बदलिने, म हजुर एउटा चाहिँ के हो होइन, बदलिने बानी नबदलिएसम्म चाहिँ देश बन्दैन। उहाँहरूलाई त्यो बदलिने बानी नै परेन। 40 वर्षसम्म परेको बानी अब मैले भने फेरि बदलिने बानी नबदलिएसम्म यो देश बनाउन हामी सक्दैनौँ। 40 वर्षसम्म परेको बानी अब बदलिँदैन। काहीँ काहीँ जनतालाई त्यो बदलिन खोजेको जस्तो देखाए पनि, अहिले मैले भने थर्काएर माफी मागेर गरे पनि त्यो आफू त्यही पुरानै त्यो सत्ता लोभमा परेको चाहिँ एउटा जालमा पर्नुभएको हो। त्यसकारण यसमा नागरिकले विश्वास गर्नुहुन्न। अब तपाईँहरू यसमा त्यति धेरै अगाडि चाहिँ नबढ्नु होला। म तपाईँहरूलाई जानकारी गराउँछु। अब तपाईँ हामी नागरिक सबै एकै ठाउँमा आएर अब नागरिकको सरकार बन्दैछ। अब बन्ने नागरिकको सरकार हो, अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको होइन।